पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण कार्यक्रमहरू तपाईँले हाम्रो युट्युब च्यानल ख्वप सः KHWOPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र आजको यो विशेष बसाइमा हामी स्वास्थ्य संवाद गर्दैछौँ। भक्तपुर नगरपालिकाद्वारा संचालित ख्वप अस्पतालका विषयमा हामीले पटक पटक कुराकानी जोडिरहेका छौँ र आजको यो विशेष बसाइमा पनि गएको आर्थिक वर्ष 81-82 मा अस्पतालले गरेका विभिन्न सेवा सुविधा र गतिविधिका विषयमा हामी समीक्षा गर्नेछौँ। सँगसँगै आगामी आर्थिक वर्ष अर्थात् यो सुरु भइसकेको आर्थिक वर्ष 82-83 का लागि अस्पतालले बनाएका योजनाका विषयमा र सँगसँगै अन्य विभिन्न स्वास्थ्यसँग सम्बन्धित भएर विभिन्न कुराकानी हामी जोड्नेछौँ। आउनुहोस्, यो कुराकानी आज हामी जोड्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा संचालित ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर मजेशप्रताप मल्ल। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
विगतका बसाइहरूमा पनि हामीले ख्वप अस्पतालले गरिरहेका विभिन्न गतिविधि, सेवा सुविधाका विषयमा हामी जोड्दै आएका छौँ र अझ हाम्रो जिम्मेवारी थपिँदै गएको अवस्था पनि छ र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित भने तापनि अहिले हामीले वरिपरि अन्य नगर, अन्य जिल्लाबाट पनि सेवाग्राहीहरू आउन थालेको र प्रत्येक दिन हाम्रो सङ्ख्याको हिसाबले सेवाग्राहीको सङ्ख्या घट्ने भन्दा पनि बढ्ने र जिम्मेवारी बढ्ने सँगसँगै चुनौतीहरू बढ्ने सिलसिला जारी नै छ र यसमा ख्वप अस्पतालले पनि आफ्ना सेवाहरू पनि विस्तारित गरिरहेको हामीले यो कार्यक्रम मार्फत पनि जानकारी गराइरहेका छौँ। र अहिले हालसम्म हामीले दिएका सेवा सुविधाको विषयमा कुराकानी गर्दाखेरि यो आर्थिक वर्ष 81-82 केही समय भर्खरै हामीले श्रावण सुरु भयो, त्यो हिसाबले गएको आर्थिक वर्ष कस्तो भयो अलिकति समीक्षा गरिदिनुहोस् न।
धन्यवाद रविन सर, हामीले बेला बेलामा यसरी ख्वप अस्पतालको तर्फबाट बोल्ने मौका राखिदिनु भएकोमा। गत वर्ष 2081-82 अस्पतालको लागि राम्रै भयो भन्छु मैले। अब हामीले 80-81 सालसँग तुलना गर्ने भयो भने बिरामीको सङ्ख्यामा पनि धेरै वृद्धि देख्यौँ। जस्तै 2080-81मा हाम्रो जम्मा 2,37,000 जनालाई हामीले मोटामोटी 2,37,402 जनालाई उपचार सेवा दिएका थियौँ भने यो 81-82मा 2,88,946 जनालाई सेवा दियौँ। अब हाम्रो लक्ष्य चाहिँ हरेक वर्ष केही न केही नयाँ थप सुविधा, अझ गुणस्तरमा अझ वृद्धि र मुख्य चाहिँ सेवा नै आधुनिक सेवाहरू चाहिँ दिने लक्ष्य हुन्छ हाम्रो। हरेक वर्ष केही न केही नयाँ थप गर्ने योजना नै बनाएर त्यो अनुसार जाँदैछौँ। गत साल हाम्रो धेरै हिसाबले राम्रो भयो। हामीले अब शल्यक्रियाहरूमा नै हामीले ल्याप्रोस्कोपी सेवाहरू जस्तै अब जेनरल सर्जरीमा होइन, जस्तै हर्निया, एपेन्डिक्स अनि तपाईँको पित्तथैलीको अपरेसनहरू हामीले ल्याप्रोस्कोपीबाट गऱ्यौँ। त्यस्तै गाइनोकोलोजीहरूको पनि जस्तै पाठेघरको, अन्डाशयहरूको यिनीहरूको अपरेसनहरू पनि हामीले ल्याप्रोस्कोपी मार्फतहरू गऱ्यौँ। त्यस्तै हाडजोर्नीकोमा चाहिँ हामीले आर्थ्रोस्कोपी दूरबिनको माध्यमबाट चाहिँ जोर्नीहरू जस्तै घुँडा अनि काँधहरूको अपरेसनहरू हामीले गऱ्यौँ होइन। त्यस्तै गरी हामीले अब अरू सेवाहरू पनि ओपिडी सेवाहरूमा, विशेषज्ञ सेवामा केही वर्ष एक वर्ष जति बन्द भइरहेको सेवा मूत्रथैलीको अथवा मूत्ररोगको युरोलोजी सेवा पनि हामीले फेरि सुचारू गऱ्यौँ। त्यस्तै गरी आएर हामीले पल्मोनोलोजी होइन, फोक्सो विशेषज्ञ सेवाहरू, त्यसै नेफ्रोलोजी पनि गत सालबाटै सुरु गरेका हौँ। यी सबैहरूले चाहिँ हामीले आफ्नै पनि सब वाहनहरू यो सालदेखि हामीले 81-82बाट सञ्चालनमा ल्यायौँ, विभिन्न सेवाहरू थप्यौँ होइन। र बिरामीको सङ्ख्या पनि चाप पनि बढ्दै गऱ्यो। 74 जिल्ला कमसेकम त्यो 74 जिल्लाको बिरामीहरूलाई हामीले सेवा दिएको हाम्रो रेकर्डबाट देखियो।
भनेपछि हामी अझ थप जिम्मेवारीका साथ अगाडि बढिरहेका छौँ भन्ने नै यसबाट थप प्रमाणित हुन्छ। र यो आर्थिक वर्ष 82-83 को सुरुवात कस्तो भइरहेको छ अहिले आज लगभग यो श्रावणको आधा अवधिमा आउँदाखेरि कस्तो छ सुरुवात?
अब यो सुरुवातमा अलिकति नेपाल सरकारको बिमा सेवाको अलिअलि फेरबदल भएकोले गर्दा त्यसको डाइरेक्ट असर हामी कहाँ देखिन थालेको छ। नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रमबाट चाहिँ धेरै केन्द्रहरूलाई चाहिँ प्रथम बिन्दुबाट हटाएर चाहिँ अब त्यसले चाहिँ प्रथम बिन्दुबाट एउटा प्रथम बिन्दुबाट अर्को प्रथम बिन्दु बिना रिफरल जान पाउने व्यवस्था ल्याएदेखि चाहिँ हाम्रो अलिकति चापहरू बढ्दै गएको छ। अब एक हिसाबले सेवाका हिसाबले सेवा दिने हिसाबले हाम्रो लागि त सुवर्ण मौका नै भएको छ, यो राम्रो पनि गइरहेछ र बिरामीको चाप पनि दैनिक जसो हेर्दाखेरि है 1000देखि 1200को लाइनमा देखिएको छ। त्यो अनुसार हामीले विशेषज्ञहरू पनि यही महिनादेखि धेरै सब विषयमा हामीले थपेका छौँ। त्यही अलिकति राम्रै भन्नाले सोचेको जस्तै हामीले एक्सपेक्टेड एज एक्सपेक्टेड यो वर्ष बिरामीको सङ्ख्या अझै वृद्धि हुने लिएको चाहिँ it morning shows the day भने जस्तै यो श्रावणमा देखाइसकेको छ।
भनेपछि सुरुवातमा अझ जिम्मेवारी अझ थपिएको छ।
हजुर
र स्वास्थ्य बिमाको विषयमा अझ थप अलिकति क्लियर गरिदिउँ न, हुन त पटक पटक तपाईँले सामाजिक सञ्जाल मार्फत र अन्य मार्फत पनि केही स्पष्ट चाहिँ हुँदै आएको छ।
हजुर हजुर
अहिले भक्तपुर जिल्लाभित्र नेपाल सरकारले यो स्वास्थ्य स्पेसली विशेष गरी स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ केही अस्पताल मात्र प्रथम बिन्दु भनेर ल्याइएको छ र अन्य अस्पतालमा बिमा त नभएको होइन स्वास्थ्य बिमा, तर प्रथम बिन्दुको रूपमा रहेन, त्यसलाई रिफरल सेन्टर रिफरल भइसकेपछि मात्र जान सकिने।
हजुर।
अलिक अझ स्पष्ट गरिदिनुहोस् न भक्तपुर जिल्लाको हकमा।
यसमा अलिकति कस्तो छ भने नेपाल सरकारको स्वास्थ्य बिमा सम्बन्धी न्युजहरू चाहिँ राम्ररी के अरे यो सेवाग्राहीहरूका नपुग्नाले अलिक कन्फ्युजनहरू धेरै छन्।
हजुर।
इभन स्वास्थ्यकर्मीहरू पनि हामी पनि कतिवटा कुरामा कन्फ्युज हुन्छौँ, तर त्यति धेरै कन्फ्युजन पनि छैन। नेपाल सरकारको स्वास्थ्य बिमाले चाहिँ सरकारी संस्थाहरूलाई प्राथमिकता दिएर चाहिँ अहिले नियमहरू फेरबदल गरेको, जस्तै प्रथम सेवा बिन्दुहरू पहिला हाम्रो सरकारी होइन केन्द्रीय सङ्घीय अस्पताल, प्रादेशिक अस्पताल, नगरपालिका स्थानीय अस्पतालहरू सहित केही प्राइभेट अथवा सामुदायिक अस्पतालहरू पनि थिए। सामुदायिक भन्नाले कम्युनिटी हस्पिटलहरू जस्तै धुलीखेल हस्पिटलहरू, उहाँहरू पनि प्रथम बिन्दु नै थिए। तर उहाँ अब चाहिँ के नियममा ल्यायो भने यी प्राइभेट र सामुदायिक बाहेकका सरकारी जस्तै सङ्घीय अस्पताल, प्रादेशिक अस्पताल तथा हाम्रो नगरपालिका स्तर स्थानीय सरकारको अस्पताललाई मात्र प्रथम बिन्दु दिने र बाँकी जो प्राइभेट अस्पताल र सामुदायिक अस्पताल प्रस्थापन केन्द्र बनाउने, रिफरल सेन्टर बनाउने भन्ने नियम ल्याएको हो। यसमा चाहिँ अर्को नियम भने के, जस्तै पहिला त मलाई एउटा अस्पताल जस्तै भक्तपुर अस्पतालबाट ख्वप अस्पताल अथवा ख्वप अस्पतालबाट भक्तपुर अस्पताल जानु परेमा रिफरलको व्यवस्था चाहिने हुन्थ्यो।
चाहिन्छ। अब त्यो चाहिँ परेन
त्यसलाई हटाएर अब चाहिँ तपाईँ प्रथम बिन्दु, जुन तपाईँको प्रथम बिन्दु जहाँ भए पनि अर्को प्रथम बिन्दुमा बिना रिफरल जानु पाउनुहुन्छ।
जानु।
जस्तै ख्वप अस्पतालमा तपाईँको प्रथम बिन्दु छ भने तपाईँ भक्तपुर अस्पताल पनि जानु पाउनुभयो सिधै, अथवा भक्तपुर अस्पतालमा प्रथम बिन्दु छ भने ख्वप अस्पतालमा पनि आउनु सक्नुहुने भयो। अब त्यही हिसाबले भक्तपुरमा चाहिँ 4वटा नगरपालिका र एउटा सङ्घीय अस्पताल पनि छ, त्यो भक्तपुर अस्पताल भयो। अनि बाँकी साङ्गुनारायण, सूर्यविनायक, मध्यपुर र हाम्रो भक्तपुर नगरपालिकाको पनि नगरपालिका अस्पताल सबै नै प्रथम बिन्दु नै हो। तपाईँले अब प्रथम बिन्दु यी 5वटा अस्पतालभरि जहाँ पनि तपाईँ जान सक्नुभयो विदाउट रिफरल।
त्यस पछाडि भक्तपुर जिल्लामै अन्य अस्पताल पनि त छन्, जस्तै क्यान्सर अस्पताल छ, अनि यो हाम्रो अङ्ग प्रत्यारोपण सहित धर्मभक्त पनि छ। भनेपछि यसलाई चाहिँ प्रथम मानिएन अहिले भएको।
उनीहरू चाहिँ विशिष्टीकृत अस्पताल भएकोले गर्दा कारणले चाहिँ रिफरल भएको हो।
ओके,
उहाँहरूको टार्गेट चाहिँ जेनरल, जस्तै अब अरू विदेशहरूमा यता के कल्चर छ भने बिमामा प्रथममा चाहिँ पहिला तपाईँ जेनरलिस्टले हेर्नुपर्छ र जेनरलिस्टले उपचार गरेपछि उपचार उहाँबाट नहुने अथवा फर्दर उपचार चाहियो भने विशेषज्ञका पठाउने चलन छ। त्यसरी त्यही कन्सेप्टमा अहिले ढल्किँदैछ। सो जेनरल अस्पतालहरूलाई चाहिँ बिमाको प्रथम बिन्दु बनाएर विशिष्टीकृत अस्पताल सरकारीमा पनि जस्तै अरू टर्सियरी अस्पतालहरू, वीर हस्पिटल, यिनीहरू सबैलाई चाहिँ उहाँहरूले रिफरल चाहिने हुन्छ। त्यस्तै क्यान्सर पनि क्यान्सरको विशिष्टीकृत अस्पताल भयो, मानव अङ्ग भनेको अङ्ग प्रत्यारोपणको भएकोले यिनीहरूमा चाहिँ जेनरलबाट रिफरल लिएर जानुपर्छ,
भनेपछि त्यहाँ चाहिँ छुट्टै स्वास्थ्य बिमाको सुविधा प्रथम बिन्दुको रूपमा चाहिँ उपयोग नहुने भयो।
नहुने भयो। यो भक्तपुरको हकमा चाहिँ 5वटा अस्पताल भनौँ न त्यसो।
मात्र भनेपछि अब थप रेफरल भयो भने चाहिँ ती अस्पतालहरूमा चाहिँ जान सक्ने चाहिँ हुन्छ।
जस्तै मका बिरामी कुनै आउनुभयो ख्वप अस्पतालमा भने ख्वप अस्पतालमा नभएको सुविधाहरू अथवा ख्वप अस्पतालमा उपचार हुन सकेन भने हामीले त्यस्तो बिरामीलाई रिफर गर्ने भयौँ। तर ख्वप अस्पतालमा भएको उपचार छ, तर उपचार सम्भव छ र तर उसको प्रथम बिन्दु अर्को अस्पताल हो भने पनि पहिला त्यहाँबाट रिफरल लिएर आउनु पर्थ्यो भने अहिले परेन, सिधै ख्वप अस्पताल आउन सक्नुहुनेछ।
एक किसिमबाट हेर्ने हो भने अलिक सहजीकरण पनि भएको हो, आफ्नो ठाउँ अनुसार आवश्यकता अनुसार चाहिँ अन्य अस्पताल पनि जान सक्ने अवस्था रहन्छ पक्कै पनि।
हजुर हजुर हजुर।
अनि अब योसँगै अब त्यो चाहिँ इमर्जेन्सीमा आकस्मिक रूपमा त लागू हुँदैन नि, आकस्मिक
आकस्मिकमा त पहिलेदेखि नै जता जानु पनि हुन्छ।
जहाँ पनि
तपाईँलाई त्यो बिमा जुन संस्थामा भए पनि, चाहे त्यो प्रथम बिन्दु होस्, चाहे त्यो प्रस्ताव रिफरल सेन्टर होस्, इमर्जेन्सीको हकमा तपाईँलाई रिफरल कहीँ पनि चाहिँदैन। इमर्जेन्सी म्यानेजमेन्ट गर्नुपर्ने छ भने तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, पहिलेदेखिको कन्टिन्यू नै बिमा लागू भएको अस्पताल जानुभयो।
बिमा लागू भएको अस्पतालमा त्यो चाहिँ ओके। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिकाद्वारा संचालित ख्वप अस्पतालले दिइरहेको सेवा सुविधा र गत आर्थिक वर्षको समीक्षा सँगसँगै नयाँ आर्थिक वर्षको योजनाका विषयमा कुराकानी गर्दैछौँ। र अब अलिकति भक्तपुर नगरपालिका आफैले यो 100 शय्याको यो ख्वप अस्पताल सुरु गरेको छ र अन्य नगर अस्पतालभन्दा अलि फरक शैलीमा र सँगसँगै अझ बृहत्तर रूपमा अगाडि बढिरहेको यो सन्दर्भमा अहिले भक्तपुर नगर क्षेत्रभित्र वडागत रूपमा पनि अहिले स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने भन्ने योजना पनि आएको छ। अहिले केही लगभग 5 वटामा हामीसँग स्वास्थ्य केन्द्रहरू स्थापित भइसकेका छन् र अब यो वडागत रूपमा स्वास्थ्य केन्द्रहरूको आवश्यकताको अर्थ कसरी आवश्यक देखियो र यसको उद्देश्यको बारेमा अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम त एउटा भक्तपुर नगरपालिकाले अपनाएको नीति छ नि, एउटा 20 मिनटमा चाहिँ जनताले चाहिँ हिँडेर नै स्वास्थ्य सेवा, बेसिक आधारभूत सेवाहरूलाई चाहिँ सेवा 20 मिनटभित्र चाहिँ उपलब्ध गराउने योजना अनुसार पनि हो एउटा केन्द्रहरू। र अर्को पनि अघि मैले भने जस्तै चाहिँ साधारण समस्याको लागि पनि अस्पताल आएर कुर्न नपरोस् र साधारण समस्याहरू चाहिँ आफ्नै नजिकको स्वास्थ्य केन्द्रहरूमा पनि होस्। र अर्को चाहिँ हाम्रो पनि एउटा सामाजिक दायित्वको रूपमा विशेषज्ञलाई चाहिँ हामीले केन्द्रमै पठाइदिने लक्ष्य राखेको हिसाबले हामीले स्थापना गर्दै गरेका हौँ। अहिलेसम्म हामीले 5वटा स्थापना गरिसकेका छौँ र चलाइरहेका छौँ र एउटा चाहिँ अर्को क्लिनिक, जम्मा 6वटा छ। 5वटा चाहिँ तपाईँको 1 नम्बरमा आधारभूत सल्लाहकारी भयो, त्यसपछि आएर ब्यासीमा चाहिँ नगर स्वास्थ्य केन्द्र भयो, त्यसपछि आएर भगवतीमा जनस्वास्थ्य केन्द्र भयो, त्यसपछि 4 नम्बरमा दत्तात्रेयमा चाहिँ हाम्रो वडा कार्यालयमा चाहिँ हाम्रो नगर स्वास्थ्य केन्द्र भयो, त्यसपछि बेखालमा पनि हामीले 10 नम्बर वडामा खोल्यौँ। अनि एउटा चाहिँ मातृ शिशु क्लिनिक भनेर भक्तपुर अस्पतालको प्राङ्गणभित्र पनि छ। अनि अर्को चाहिँ हामी अब चाँडै नै यो वर्ष चाहिँ वडा नम्बर 7 खचामा पनि एउटा नगर स्वास्थ्य केन्द्र स्थापना हुँदैछ। यो सबैको मूल उद्देश्य नै चाहिँ जनता, अब एउटा मूल उद्देश्य नै चाहिँ हामी घर घरसम्म पुग्ने हाम्रो चाहिँ उपचार सेवा चाहिँ पुगोस् भन्ने हो। जस्तै कहिले घर दैलो मार्फत पनि नर्सिङ मार्फत गइरहेछौँ भने हामीले यो 20 मिनटको हामीले रणनीतिक हिसाब नै भनौँ न, एउटा 20 मिनटको दूरीमा रहेका यिनीहरूले गर्दा चाहिँ मान्छेलाई चाहिँ एउटा साधारण समस्या, जस्तै हाम्रोमा त कृषिमा आधारित व्यवसाय के अरे कृषिमा आधारित पेसा भएका मानिसहरू हुनुहुन्छ अथवा अफिसमै जानुपर्ने हुन्छ र बिहानको सर्भिसमा साधारण समस्या, साधारण रुवा खोकीलाई यस्तोलाई पनि अस्पतालमा आएर बस्नु नपरोस् भन्ने हिसाबले हामीले स्थापना गरेको। र लङ टर्ममा गएपछि त्यो एउटा पिएचसीको कन्सेप्टहरू गएपछि चाहिँ त्यहाँ साधारण जेनरलिस्ट डक्टरहरू प्लस एमडिजिपीहरू राखेर चाहिँ त्यसलाई चाहिँ एउटा प्रथम बिन्दु जस्तै, यो अहिले बिमाको कन्सेप्ट जस्तै र अस्पताल चाहिँ टर्सियरी चाहिँ फाइनली चाहिँ अलि त्यो सेवा गर्ने विचार हो र बिस्तारै त्यसमा पनि लाग्दैछौँ।
विशेषीकृत।
हामीले दुईवटा सेन्टरमा त अहिले नै, हामी तिनवटा सेन्टरमा त अहिले नै हाम्रो विशेषज्ञ सेवा पाइन्छ, जस्तै हाम्रो ब्यासीमा पनि पाइन्छ, त्यसपछि भगवतीमा पनि पाइन्छ होइन। अब हामीले सल्लाहघरीमा पनि सुरु गर्ने योजना गरेको छौँ, बिस्तारै त्यसलाई बढाउँदै जाने। बेखालमा पनि अलरेडी हामीले बाल रोगको राखेकै छौँ, त्यो बिस्तारै बढाउँदै गरेर अनि तिनीहरूमा पनि विशेषज्ञ सेवा भइसकेपछि चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ आफ्नो दैनिक क्रियाकलापसहित स्वास्थ्यको लागि पनि उपचार सहज हुने चाहिँ हामीले राखेको। र प्लस आफ्नो हाम्रो पनि अस्पतालमा अब धेरै भिड बढ्दैछ, जस्तै अब नगरपालिका मात्र नभइकन विभिन्न ठाउँबाट बिरामी रिफर भएर पनि आउन थालिसकेका छन्। त्यसले गर्दाखेरि के होस् भने त्यो भिडलाई अलिकति म्यानेज गरौँ भन्ने पनि हामीले हिसाबले गरेका छौँ। र हामीले अब जनताकै सेवाकै निम्ति भनेर हामीले रगतदेखि लिएर होइन औषधिसम्म पनि त्यही केन्द्रमा पठाइदिने, रगतको जाँचहरूको रिपोर्टहरू पनि त्यही केन्द्रमा पठाउने व्यवस्था गरिसकेका छौँ। जे होस् एउटा जनतालाई, भक्तपुर नगरभित्रको जनतालाई अलिक सहज होस् र स्वास्थ्य उपचार गराउनलाई चाहिँ अब हाम्रो एउटा अल्छी हुन्छ, अब के भन्ने त्यो शब्द त ठ्याक्कै भएन कि लाइन धेरै हुन्छ यो भन्न नहोस् भन्ने हिसाबले अलिकति त्यसलाई सहज बनाइदिनु भनेर चाहिँ गरेको हो।
हो, सहजीकरण। अब यो सँगसँगै स्वास्थ्य केन्द्र थप भए सँगसँगै जनतामा एउटा त्यो एउटा सचेतना पनि आइसकेको अवस्था छ। अब सामान्य केही शरीरमा आफूलाई अस्वस्थ हुने बित्तिकै जचाउनुपर्छ र तपाईँले भने जस्तो अब ल्याब सेवाका ल्याबसँग रगत या खकार के के जचाउनु पर्ने त्यो जचाउन चाहिँ उत्प्रेरित चाहिँ हुने भए। अब यो सँगै जोड्दाखेरि अब हामीसँग भएको अहिले ख्वप अस्पतालभित्र भएको ल्याब सेवाले चाहिँ यसलाई धान्न सकेको अवस्था छ कि छैन र यसको वैकल्पिक या विकल्प कहिलेकाहीँ चाहिँ अब यो मेसिन टेक्निकल कुराहरू पनि हामी सुनिरहेका हुन्छौँ र अन्य घटनाहरू पनि भइरहेका हुन्छन् बाहिरतिरको। भनेपछि अहिले हामीसँग ख्वप अस्पतालमा मात्रै छ ल्याब सेवा त, भनेपछि अन्य ठाउँमा राख्ने योजनाको विषयमा या त्यो समस्या छ कि छैन?
छ। अब हामीले अहिले मैले यो कुरा भन्छु भनेको ठ्याक्कै तपाईँले पनि प्रश्न गर्नुभयो। हामीले अहिले दैनिक रूपमा ख्वप अस्पतालमा 500 जना बिरामीको चाहिँ दैनिक रूपमा घटीमा पनि हामीले यो ल्याबबाट चाहिँ टेस्टहरू गरिरहेका छौँ।
ओहो, धेरै हो,
त्यो आफैमा पनि धेरै हो। त्यसमा के हुन्छ भने जति सङ्ख्या बढ्यो मेसिन उति उपकरणहरू उत्तिकै चाहियो, जनशक्तिहरू उत्तिकै चाहियो होइन।
चाहियो एकदम
हालसम्म हामीले गरि नै रहेछौँ, तर यही गतिमा हामीले भइराख्यो भने हामीले ल्याब सेवा पनि अरू केन्द्रबाट विस्तार गर्नुपर्नेछ। त्यो हाम्रो योजनामा छँदैछ र सायद यो वर्ष हामीले गर्छौँ पनि होला भन्ने चाहिँ लागेको छ। हामीले चाहिँ प्लानिङ गरिरहेको चाहिँ ब्यासी र सल्लाहघारीबाट चाहिँ हामीले ल्याब सेवा बेसिक आधारभूत सेवाहरू सबै पनि होइन कि आधारभूत एटलिस्ट बिहान दिउँसो खाना खायो कि खाना पछिको सुगरहरू, त्यसपछि आएर साधारण रगतका जाँचहरू, यो सिबिसीहरू चाहिँ गराउने योजना र माइक्रोस्कोपी त्यो गराउने चाहिँ योजना राखेका छौँ।
धेरै धेरै
सायद यो वर्ष हामी दुईवटा केन्द्रबाट गर्छौँ कि भन्ने चाहिँ हामीलाई लाग्यो गर्छौँ। त्यो विस्तार नगरिकन हुँदैन, एउटा मात्रै ल्याबले धान्न गाह्रो छ, किन बिरामी अस्पतालमा पनि उत्तिकै चाप र सेवा पनि स्तर पनि वृद्धि भइसकेको छ, त्यही अनुसार रोगको चाहिँ जाँचहरू पनि हुने भए। अब एउटा सानो केन्द्रमा सानो साधारण जाँचहरू हुन्थ्यो भने अब जाँचहरूको पनि बढिसकेको छ, त्यसले समय पनि खपत हुने र जनशक्ति पनि चाहिने भएकोले यसलाई अलिकति त्यही भनेर साधारण विस्तार गर्दै जाने र समस्त सबै केन्द्रहरूमा चाहिँ भ्याएसम्म हामीले चाहिँ साधारण आधारभूत ल्याब सेवा दिने चाहिँ हामीले योजना राखेका छौँ।
विस्तार।
यो वर्ष दुईटाबाट हामीले गर्ने योजना चाहिँ छ।
ओके ओके, आशा गरौँ।
अब कहिलेकाहीँ सबै कुरा नभइकन भनी पनि नहालौँ भनेर, तर हाम्रो चाहिँ योजना चाहिँ छ।
ओके, हो ठिक छ। जस यो आवश्यकता चाहिँ देखियो भन्ने कुरा।
आवश्यकता त एकदमै छ, किनभने अब मेन चाहिँ सुगरको रोगीहरू बढ्दैछ।
हो
अब घरमा गएर खाना खाएर फेरि 2 घन्टामा आउनलाई उहाँलाई पनि गाह्रो छ र प्लस बिरामीको चाप धेरै बढेकोले कुर्नुपर्ने हुन्छ र मेरो 2 घन्टा त अघि नै गइसक्यो पनि भन्ने हुन्छ कि हामी आफैले पनि भोगी देखिरहेछौँ।
हो, धेरै भयो भने चाहिँ फेरि कुर्नु गइसक्यो। हो, एकदम एकदम सही सही।
यसले गर्दा अलिकति गाह्रो हुने अनि वातावरण अलिक गडबड हुने भएकोले गर्दा घर नजिकै भयो भने चाहिँ त्यो हुने चाहिँ अब अहिले त हामीले आफ्नै गाडीहरू अस्पतालको प्रयोग गरेर स्याम्पलहरू ल्याएर गरिरहेछौँ, तर भोलि अलिकति बिरामीको पनि सङ्ख्या बढ्यो भने त त्यो पनि सम्भव हुँदैन, त्यसैले त्यही ल्याब चाहिँ राख्ने योजना चाहिँ छ।
धेरै त्यो सहज हुँदैन एकदम। अब यो सँगै जोड्दै गर्दा भक्तपुर नगरपालिकाद्वारा संचालित ख्वप अस्पतालका अन्य सेवा सुविधाका विषयमा हामीले पटक पटक जोडिरहेकै विषय हो र केही समय अगाडि यो सामाजिक सञ्जालमा पनि आयो र एउटा यो भर्खरै जन्मेको बच्चामा देखिएको एउटा दुर्लभ रोगको कुरा पनि भयो, पेटको अङ्ग बाहिर निस्कने समस्या पनि देखिएको र त्यसमा चाहिँ ख्वप अस्पतालले जस निःशुल्क उपचार गरेको र यो मातृ शिशु कार्यक्रम अन्तर्गत पनि यसमा जोडिएको भन्ने कुरा भयो। यसमा अलिक घटना अलिकति स्पष्ट पारिदिनुहोस् यो बारे।
अब यस्तो थियो है, यो घटना चाहिँ कस्तो भने हामीले अब हाम्रो घर दैलो नर्सिङ सेवाहरू हामीले चाहिँ गरिरहनु भएको छ, तपाईँलाई थाहा छ। त्यस अन्तर्गत चाहिँ घर घरमा गएर स्वास्थ्य उपचार पनि भयो, प्लस गर्भवतीलाई र गर्भ सुत्केरी पश्चात पनि हाम्रो भेटघाट कार्यक्रमहरू हुन्छ त्यस अन्तर्गत। त्यसमा दुवैजना हाम्रो घर दैलो नर्सिङ र महिला स्वयंसेविकाहरू इन्भल्भ हुन्छ।
हुन्छ।
अनि एक दिन हामीलाई चाहिँ एउटा फोन घर दैलो नर्सिङ स्टाफ नै फोन आउनु कि यस्तो यस्तो बिरामी चाहिँ यस्तो यस्तो भइरहेछ भनेर कुरा आयो। अनि के भनेको भन्दाखेरि चाहिँ के 18 दिनको बच्चा चाहिँ एउटा ओम्फालोसिल भन्ने कन्डिसन भएको। ओम्फालोसिल भनेको चाहिँ भित्रको आन्द्राको चिज चाहिँ बाहिर छालाबाट बाहिर निस्किने हुन्छ कन्डिसन, त्यो जन्मजातै हुन्छ, जुम्ल्या बच्चा रहेछ भनेर कुरा भयो। जुम्ल्या मध्ये एकजनालाई त्यस्तो भइरहेको हो। अनि उसले चाहिँ नजिकै औषधि पसलमा चाहिँ ड्रेसिङ गराइरहेको भन्ने खबर महिला स्वयंसेविकाले हामीलाई दियो। हामी एकचोटि घर जाउँ कि के भन्ने कुरा आयो, जानुहोस् हेर्नुहोस् राम्ररी हेर्नुहोस् भन्यो। अनि उनीहरू घर गएर चाहिँ हेर्दाखेरि चाहिँ सिन्धुली घर भएर चाहिँ हाल यता बसिरहेको र श्रीमान चाहिँ सायद इँटाभट्टा कुनैमा काम गरिरहेको र हाल चाहिँ के कारणले गर्दा अब नभएको यहाँ ले गर्दाखेरि ऊ श्रीमती चाहिँ यहाँ प्रसुति गृहमा डेलिभरी, यो जुम्ल्या भएकोले गर्दा डेलिभरी गराउन, सुत्केरी गराउन आउनुभएको थियो र त्यसबाट एउटा बच्चामा त्यस्तो देखेकोले अन्य प्राइभेट मेडिकल कलेजमा रिफर भएको। त्यहाँ 4-5 दिन बसेपछि उनीहरूको आर्थिक अवस्थाले गर्दा अब सकिन्न, अब जे परे परोस् भनेर घर आएको रहेछ।
भ्याएन।
अब घर पनि अहिले अस्थायी रूपमा जग्गा तिथिमा बसिराख्नु भएको रहेछ, कोठामा लिएर। सायद आफ्नो कोही नातेदारहरूसँग बस्नु भएको जस्तो लाग्यो, मसँग भेट्दा पनि उहाँ नातेदारसँगै आउनु भएको थियो र उनीहरूलाई अझ अब केही थाहै नभएर सायद यही नै हो उपचार, ड्रेसिङ नै गर्ने हो भनेर सायद नजिकै गएर बसेको र नजिकैको स्वास्थ्य औषधि पसलले पनि खबर चाहिँ गरेको महिला स्वास्थ्य सेविकालाई, यसरी त हुँदैन भन्ने हिसाबले गर्दा त्यो सबै कोअर्डिनेसन भएको थियो।
ए
अनि त्यस्तो यस्तो रिपोर्ट आएपछि चाहिँ हामी प्रशासनहरू बस्यौँ होइन, अब के गर्ने त भन्ने कुरा भयो होइन। अब आफ्नो नगरवासी नभए पनि बाहिरको त एउटा त जनतै हो, एउटा गरिब नै हो भन्ने उपचारले हामीले हाम्रो सञ्चालक समिति सरहरू, अध्यक्षज्यू, मेयरज्यूहरूसँग पनि सल्लाह गऱ्यौँ। अनि त्यसपछि होइन उपचार गर्नै पर्छ, हाम्रो त उद्देश्य नै त्यो हो, गरिबले सेवा पाओस् भनेर। अनि हामीले चाहिँ आफ्नो सबै च्यानल मार्फत घर दैलोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अस्पताल पठाइदिनु, हामीले बिहे गर्छौँ भन्दाखेरि पठाइदिनु भयो। आमा बच्चा अनि उहाँको नजिकको नातेदार हुनुहुन्थ्यो। तर पहिलोचोटि आउँदाखेरि सबै जेनरल सर्जनलाई देखाएर पनि उहाँहरू फेरि यहाँ पनि खर्च लाग्छ कि भन्ने डरले चाहिँ उहाँहरू गइदिनु भएछ।
ए
अनि त्यो खबर पछि हामीले थाहा पाएर हामी आफै गएर भन्नाले हाम्रै कर्मचारीहरू पठाइदिएर बोलायौँ।
फेरि बोल।
अनि बोलाएर 1 घन्टा जति हामी उनीहरूसँग बसेर कुरा गरेर, किनभने त एउटा जीवन भने त अमूल्य हो नि त होइन, ऊ त अब भविष्य बाँकी नै छ, अझै यसरी त गर्नु भएन आश, किनभने निको हुने समस्या हो यो, मात्र समय चाहियो र धैर्य चाहियो भन्ने चाहिँ सबैतिरबाट काउन्सिलिङ भएपछि र उसको उपचारको सबै खर्च हामी जति पर्छ हामीले नै बेहोर दिउँला भन्ने चाहिँ हामीले एउटा आश्वासन दिएपछि चाहिँ तयार भए र यावत ट्रिटमेन्ट उपचारहरू गऱ्यौँ। हामीले छुट्टै कोठा व्यवस्था गरेर एकदमै इन्फेक्टेड थियो, एकदमै सङ्क्रमित, अब गनाइ नै सकेको के त्यस्तो थियो।
ओ
किनभने अब तपाईँको जुम्ल्या बच्चा त्यो माथि एउटा बिरामी भएपछि त केयरै पुगेन।
के अरे गाह्रो।
अब त्यसपछि उपचार गर्दै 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 जाँदाखेरि हामीमा सबै अब डाक्टर साहबहरू पनि सबैजना लागि पर्नुभयो र 23 दिन बसाइ गरेपछि चाहिँ उहाँ चाहिँ अहिले सकुशलै भएर चाहिँ हामीले उहाँको अब हरेक हिसाबले उहाँ राम्रो हुनुभयो। अब जुन वेट गेन पनि राम्रो भयो, सबै चिज भयो, फिडिङ राम्रो भयो र त्यो पनि समस्या पनि समस्या समाधान भइसकेपछि हामीले डिस्चार्ज गऱ्यौँ। त्यही हो एक्चुअली स्टोरी चाहिँ।
अनि यसमा अब अहिले पछिल्लो घर दैलो नर्सिङ त हामीले अब भइरहेकै होला सम्भवतः, यसमा केही अपडेट छ पछिल्लो तपाईँलाई अहिले त्यसमा केही सुधार या केही समस्या थप हुन सक्ने सम्भावना?
अब हामीले चाहिँ हाम्रो घर दैलो चाहिँ हामी मासिक रूपमा बस्छौँ। जुन एउटा हामीले एउटा घर दैलोको एउटा मोडल अप्नाएको थियो, त्यसलाई केही परिमार्जित गरेर अब हामी चाहिँ नयाँ मोडलतिर जाने पनि योजना छ। र अहिले हाम्रो योजना भनेको चाहिँ भक्तपुर नगरपालिकाभित्रको नगरवासीहरूको एउटा हेल्थ प्रोफाइल बनाउने, जस्तै कुनै पनि वडाका मान्छेहरूमा चाहिँ के के छ रोगहरू भनेर सर कम्प्युटरमा एन्ट्री भइराख्यो भने फलानु व्यक्ति हाइपर प्रेसरको रोगी यतिजना छ, यो यो घरको भनेर थाहा भयो भने हामीलाई पनि उपचार गर्न अझै सजिलो हुन्छ। त्यो डेटा कलेक्सनमा छौँ हामी। र घर दैलो नर्सिङलाई अझै पहिलाभन्दा त अलि रुचाइएको छ जनताहरूबाट पनि, हरेक घर दैलोमा जाँदाखेरि चाहिँ सहयोग नै प्राप्त हुन्छ र अझै पनि इन्थुसियास्टिकली इन्भल्भमेन्ट जनताको चाहिँ हामीलाई चाहिने जस्तो देखिएकोले त्यसलाई मोडल चाहिँ परिमार्जित गर्दैछौँ। तर फर्स्ट चाहिँ हाम्रो अहिले चाहिँ हेल्थ प्रोफाइल नै घर दैलोबाट बनाउने योजना गरेका छौँ। त्यसको लागि मैले जनताहरूलाई पनि रिक्वेस्ट गर्छु, नगरवासीलाई पनि रिक्वेस्ट गर्छु, अलिक सहयोग गरिदिनु होला। कति ठाउँमा चाहिँ अलिकति कतिवटा यो किन चाहियो डाटा यताउता भन्ने पनि हुने रहेछ, त्यसको गलत अर्थ केही पनि होइन। र त्यसलाई एउटा हामीले गर्दाखेरि वडा कार्यालयसँग तपाईँको बारेमा विवरण त्यो व्यक्तिगत विवरणमा रहन्छ र त्यो कुनै पब्लिक पनि हुँदैन।
हुँदैन।
त्यसले गर्दा हामीलाई पनि उपचार सेवा अझै पनि बेटर बनाउनलाई र आवश्यकता के छ भन्ने पनि थाहा हुन्छ र त्यो अनि एउटा ग्रासरुट लेभलमै पुगेर उपचार गर्न सम्भव हुन्छ। त्यो उद्देश्यले जाँदैछ।
मैले यहाँनिर जोड्न खोजेको जुन उपचार ख्वप अस्पतालले निःशुल्क रूपमा गर्यो र आफ्नै पहलमा यो उपचार गरिसके पछाडि त्यो जुम्ल्या बच्चामध्ये एकजनाको त्यसको थप अब बिग्रन नपाओस्, अघि नै तपाईँले जोड्नुभयो, त्यो त्यहाँसम्म ल्याउन पनि अलिक गाह्रो नै भयो, त्यति सहज त भएन र 23 दिन राख्दाखेरिको उपचार त राम्रो भयो, तर त्यस पछाडि डिस्चार्ज भइसके पछाडि त्यसको अवस्था के छ त्यो पनि अलिकति बुझ्नुपर्ने हो कि भन्ने।
त्यो त हजुर हामी त त्यो नियमितै हुन्छ। उहाँहरू अस्थायी बसोबासी भएकोले गर्दा पनि सायद अहिलेलाई अब लङ टर्मसम्म त जान सकिँदैन होला, उहाँहरू पनि सायद बस्नुहुन्न होला, किनभने उहाँ त यही प्रसुति सुत्केरीकै लागि आउनुभएको हो कि उहाँ यहाँ बस्ने पनि होइन, श्रीमान चाहिँ यहाँ बस्ने हो, सायद इँटाभट्टाहरूमा काम गर्नुहुन्छ, तर उहाँ खालि यसैलाई आउनुभएको थियो र उहाँलाई केही पनि थाहा नभएको पनि त्यसैले गर्दा हो।
होइन, एक हो
श्रीमान यदि भइदिएको भए सँगै भएको भए नि अलिकति सजिलो हुन्थ्यो।
अलिक सजिलो हुन्छ।
उहाँलाई त्यो पनि केही थाहा भएन, कहाँ उपचार के पाइन्छ, ख्वप अस्पताल कहाँ हो के हो पनि थाहा भएन।
के हो?
तर हाम्रो यो नियमित रूपमा घर जाने र कुनै एउटा बिरामीलाई हामीले हेरिसकेको बिरामीलाई घरबाट जाने त नियमित प्रक्रियामै पर्छ। घर दैलोको हामीले ड्रेसिङ हिँड्न नसक्ने अथवा खुट्टामा कुनै चोट लागेकाहरू अथवा कुनै शरीर रोगले गर्दा हिँड्न नसक्नेहरूको ड्रेसिङ सुविधाहरू पनि घरमै गएर घर दैलो जान्छ। त्यसमा प्रसुति, सुत्केरी, के अरे सुत्केरी, गर्भवती सुत्केरीको र भर्खर जन्मेको शिशुहरूको त हामी रेगुलरली नै हामी जान्छौँ हामी त्यसमा।
भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा आज हामी स्वास्थ्य संवाद गर्दैछौँ र भक्तपुर नगर क्षेत्रभित्रका जनताहरूको स्वास्थ्य क्षेत्रमा सहज पहुँचका लागि भक्तपुर नगरपालिकाले अन्तर्गत यो ख्वप अस्पताल सँगसँगै वडा वडामा विभिन्न स्वास्थ्य केन्द्रहरू सञ्चालित छ र अहिले हामी ख्वप अस्पतालले दिइरहेको सेवा सुविधा र गएको आर्थिक वर्षको समीक्षा सँगसँगै आगामी आर्थिक वर्षका लागि योजनाका विषयमा कुराकानी गर्दैछौँ। लगभग यो बसाइको हामी अन्तमा आयौँ र हामीले कुराकानी समीक्षा पनि गऱ्यौँ र गतिविधिका विषयमा विशेषीकृत सेवा सुविधा र यो ख्वप अस्पतालले गर्दै आएको विभिन्न गतिविधिका विषयमा पनि जोड्यौँ। र अब लगभग यो आगामी आर्थिक वर्षका विषयमा कुरा गर्दै गर्दाखेरि तपाईँले अघि पनि जोड्नुभयो, आज हामी अझै थप प्रगतिका अन्य सेवा सुविधाका कुराहरू जोडिरहेका छौँ र अब ठ्याक्कै अब यो आर्थिक वर्षको योजनाका विषयमा अलिकति अब केही टिकटका कुराहरू पनि केही समय अगाडि आएको थियो, अहिले के छ टिकट लिने व्यवस्था कस्तो छ अहिले?
अब होइन, सबभन्दा त फ्लजबाटै सुरु गरौँ। हाम्रो कहिले यो तपाईँले भन्नुभएको जस्तो टिकट यिनीहरू व्यवस्थापनमा अलिकति जनताको चाहना चाहिँ अलिक अझै डिजिटलाइज होस् र सहज होस् होइन, एकै ठाउँमा बसिराख्नुपर्ने कुरिराख्नुपर्ने वातावरण नहोस् र एकचोटि आएर कुपन लिइसकेपछि म आफ्नो समयमा आएर टिकट लिन पाऊँ भन्ने चाहिँ जुन चाहना चाहिँ यो विदिन 2 मन्थ्स पुरा हुन्छ। हामी त्यो प्रोसेस लगभग सकिन थालिसक्यौँ। अनि अर्को चाहिँ क्युआर कोडको व्यवस्था पनि विदिन यो मन्थ हुन्छ।
हजुर।
अनि अर्को तपाईँको ल्याबको रिपोर्ट पनि लाइनमा बसेर कुरेर मान्छेसँग डिल नगरिकन सिधै भेन्डिङ मेसिन, ल्याबको भेन्डिङ मेसिन रिपोर्ट आफ्नो क्युआर कोड अथवा कुनै अर्को कोड राखेर चाहिँ जेनेरेट हुने चाहिँ रिपोर्टहरू पनि यो विदिन 6 मन्थ्समा, 3 महिना भन्नुहुन्छ, दसैँसम्ममा त्यो रेडी हुन्छ।
ओके। हजुर।
यिनीहरू भएपछि केही मात्रामा जुन एउटा कम्प्लेन छ नि हाम्रो व्यवस्थापन, त्यसको यो टिकटको लाइनको यिनीहरूको व्यवस्थापन केमा अझै सजिलो हुनेवाला छ। अब यो सफ्टवेयरको कुराहरूदेखि लिएर ठ्याक्क मैले भनेको 1 महिना 2 महिना नहोला, तर यो वर्षभित्र चाहिँ it will be guaranteed होइन। हामी त्यो प्रोसेस सुरु नै गरिसकेका छौँ। क्युआर कोडहरूको पनि अब यस्तो छ, हामीलाई भन्न त सजिलो हुँदो रहेछ, तर यो क्युआर कोड यिनीहरू भनेको पनि धेरै झमेला हुँदो रहेछ। जस्तै एउटा पसलमा खोल्नलाई क्युआर कोड व्यक्तिगत एउटा लिन मिल्दो रहेछ भने अब अस्पतालको हुँदाखेरि यो डाइनामिक क्युआर कोडदेखि लिएर सबै चिज चाहिने हुन्छ। त्यो प्रोसेसमा छौँ, नभए पनि हाललाई चाहिँ कुनै केही व्यवस्थापन गरेर त्यो पनि लागू हुन्छ। अब यो डिजिटल सिस्टमको पनि हामीले बिस्तारै तपाईँले पनि थाहा पाउनु भयो होला, जनताले पनि थाहा पाउनु, नगरवासीले पनि थाहा पाइसक्नुभयो। टिकट काउन्टरलाई अझै व्यवस्थित गरेर ठुलो कोठामा हामीले माइक्रोफोन सहितको चाहिँ र कुर्ने पनि राम्रो व्यवस्था गरेर हामीले गरिसकेका छौँ।
हो बनाइ हिजोको भन्दा राम्रो भइसक्यो।
अब त्यसमा डिजिटलाइज मात्र गर्न बाँकी छ, केही समय कुर्नु होला, त्यो पनि पुरा हुन्छ।
अझ थप्ने
ल्याबको त अलरेडी कुरा पनि भइसक्यो र फाइनल मेसिन मात्र आउनु बाँकी छ, त्यो पनि पुरा हुन्छ। अब यदि भइसकेपछि यो व्यवस्था पनि केही सजिलो हुन्छ। र अब यस्तो भयो कुनै रेसियो वाइज जाँदाखेरि हाम्रो अब विभिन्न लिमिटेसन्सहरू हुन्छ होइन। अब बिरामीको चाप बढेसँगै मानव स्रोत पनि बढाउनु पर्ने हुन्छ, त्यो फेरि आजको भोलि हुने चिजहरू होइन, यिनीहरूमा धेरै पक्षहरू छन्।
बढाउनु
तर हामीले सकेसम्म हाम्रो तर्फबाट गर्दैछौँ र यो 82-83मा यी समस्याहरूको समाधान 100% हुन्छ, त्यति चाहिँ ग्यारेन्टी भयो। बाँकी स्वास्थ्यको हिसाबले, सेवाहरूको हिसाबले हामीले अझै पनि यसलाई अझै परिष्कृत बनाउने चाहिँ प्लानहरू गरेका छौँ। सब नम्बर 1 त बिरामीको चाप एकदम भर्ना भएर उपचार गराउने बिरामीको चाप एकदमै बढेकोले गर्दा अब हामी ब्रह्मायणीबाट चाहिँ फेरि यता च्यामासिङको भवन पनि हामीले सञ्चालनमा ल्याउँदैछौँ, त्यसको पनि तयारी भइसकेको छ। सायद 1-2 महिना असोजभित्रमा हामी सबै त्यहाँबाट पनि सेवा दिन हामी तयार भइसकेका छौँ। हामीले यसपालिबाट एसएनसियु अथवा भनौँ एनआइसियुको व्यवस्था पनि गर्दैछौँ र सबै चिज मिल्यो अझै राम्रो भयो भने यो वर्ष पिआइसियु पिडियाट्रिक बाल सघन कक्ष पनि हामी सुरु गर्दैछौँ। त्यस्तै गरेर अन्य विषयगत सेवाहरू, शल्यक्रिया सेवाहरू पनि हामीले अब यो किडनी सम्बन्धी शल्यक्रियाहरू पनि हामी गर्ने योजना गरेका छौँ। त्यो अनुसार अब सबै चिज अगाडि बढ्दैछ। त्यो 82-83 is going to be a very better one भन्छ।
ओके ओके, पक्कै पनि भक्तपुर नगरपालिकाले जुन किसिमको आशा अपेक्षाका साथ जनताको सेवा सुविधाका लागि स्वास्थ्य क्षेत्रमा यो एउटा ठुलो परिवर्तन ख्वप अस्पताल साक्षी छ र सँगसँगै अन्य स्वास्थ्य केन्द्रहरूले पनि यसमा अझ महत्त्वपूर्ण भूमिका खेलेकोमा कुनै पनि दुईमत छँदै छैन। र आजको विषयमा हामीले ख्वप अस्पताल र सँगै स्वास्थ्य केन्द्रहरूले दिइरहेका सेवा सुविधा र आगामी योजनाका विषयमा कुरा गऱ्यौँ। कार्यक्रमको अन्तमा छोटोमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा ख्वप अस्पतालको तर्फबाट के भन्न चाहनुहुन्छ छोटोमा?
सर्वप्रथम त ख्वप अस्पताल परिवार, हाम्रो नगरवासी यावत अन्य बिरामी सेवाग्राहीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो केवल हाम्रो मात्र प्रयासले गर्ने हो मात्र होइन कि यो पुरै नगरपालिका नगरवासीहरूको साथ सहयोग र विश्वासले गर्दा आज हामी यस्तो देशभरि नै एउटा कहलिने अथवा चिन्ने वातावरण बनिसकेको छ। अब सकेसम्म बिरामी कोही नहोस् भन्ने हाम्रो पनि शुभकामना हो। तर बिरामी नै भइसकेपछि अब धेरै टाढा टाढा गएर उपचार गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्ने हिसाबले हामीले सञ्चालनमा ल्याइरहेको ख्वप अस्पतालले आज धेरै नै विशिष्टीकृत सेवाहरू दिइसक्न थालेको छ। यसको साक्षी भनेको चाहिँ विभिन्न सङ्घ संस्था, विद्यालय अथवा कलेज अथवा अस्पतालबाट पाल्नुहुने गेस्टहरूले पनि हामीलाई दिनुहुने चाहिँ जुन एउटा धन्यवादले पनि हामी बुझ्दैछौँ कि हामी अगाडि बढ्दैछौँ होइन। अब फ्लजहरू सानातिनाहरू त समस्याहरू भइहाल्छ। अब मानवले मानवसँग इन्टरेक्ट गर्नुपर्ने ठाउँमा क्ल्यास त भइहाल्छ, मेसिनसँग गर्ने होइन। सबैको आफ्नै संवेदना आफ्नै भावनाहरू हुन्छ, त्यसमा एकले अर्काको कुरा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुने भइहाल्छ। तर सकेसम्म पनि हामीले हरेक दिन एभ्री डे केही न केही चेन्ज ल्याउँ भन्ने हिसाबले हामी गर्दैछौँ र धेरैजना सेवाग्राहीहरूको पनि त्यही हुन्छ, हरेकचोटि आउँदा we feel different भनेर। र त्यो डिफ्रेन्स मात्र होइन कि अलिकति सहज होस् सबैलाई र एउटा स्वास्थ्यको एउटा केन्द्र बनोस् भक्तपुर भन्ने हाम्रो लक्ष्य आज सायद केही मात्रामा चाहिँ पुरा भइसक्यो होला। आज अस्पताल मात्र गर्नुहुन्छ भने हरेक किसिमका अस्पतालहरू यहाँ छन्, त्यसमाथि झन् सरकारी अस्पतालहरू नै धेरै छन्। यसले चाहिँ के जनाउँछ भने मान्छेको सरकारी संस्थाप्रतिको विश्वास र माया पनि बढ्दैछ र साथसाथै सरकारी संस्थाहरूले पनि चाहिँ मान्छे बिरामी सेवाग्राहीहरूको अपेक्षालाई चाहिँ पुरा गर्न सकेको देखिन्छ। यस्तै साथ सहयोग भएमा चाहिँ हामी अझै योभन्दा बढी सेवा दिन सक्नेछौँ र आश गरौँ अझै 82-83 झन् राम्रो हुनेछ र बिरामीहरूले झन् अझै राम्रो सेवाहरू पाउनेछन्। धन्यवाद।
पक्कै पनि यस विशेष समय र साथका लागि ख्वप अस्पताल परिवार र व्यक्तिगत रूपमा तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा र आजको बसाइमा हामीले भक्तपुर नगरपालिकाद्वारा संचालित ख्वप अस्पतालका विषयमा विशेष कुराकानी गऱ्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीले प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र जाखुप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। र आगामी बुधबारको विषयमा पुनः भेट्ने बाचाका साथ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।